नौ देवता आस्था र श्रद्धाको एउटा केन्द्र। स्याङ्जा जिल्लाको प्रसिद्ध नगर वालिङ बजारदेखि उत्तर पूर्वी दिशामा पर्ने यो देवता ओझेलमा परेको एउटा धार्मिक स्थल हो। साबिकको मनोकामना गाउँ विकास समिति वडा नम्बर 5 र हालको नयाँ संरचना अनुरूप बिरुवा गाउँपालिका वडा नम्बर 7 को माथिल्लो बलेउ गाउँमा अवस्थित छ नौ देवताको पवित्र धार्मिक स्थल। नौ देवताको उत्पत्ति कहिले के कसरी भयो भन्ने बारे यकिन तथ्य तथा प्रमाणहरू नभए तापनि स्थानीयबाट यसबारे प्रशस्त मौखिक कथनहरू भने सुन्न पाइन्छ। आजभन्दा करिब 300 वर्ष अघिको कुरा हो। त्यस बखत स्थानीयले अप्रत्याशित विपदका घटनाहरू एकपछि अर्को गर्दै सामना गर्नु पर्यो। कहिले घनघोर असिना पानीले खेतीबाली सखा पार्ने त कहिले भीषण हावाहुरीका कारण जनधनको क्षति हुने घटनाहरू बढ्न थाले। लगातारको चट्याङबाट कैयौँ व्यक्तिहरूले ज्यान गुमाएको, अङ्गभङ्ग भएको, घर संरचनाहरू तहस नहस भएको र पशु चौपायाको विनाश भएको तीता स्मरणहरू छन् यहाँका स्थानीयसँग। गाउँ समुदायमा यस्ता घटनाहरू एकपटक होइन पटक पटक दोहोरिन थालेपछि स्थानीयले यसो हुनु पछाडिको कारण खोज्न थाले। यसै सिलसिलामा स्थानीयले तान्त्रिक विज्ञानमा पोख्त धार्मिक गुरु अथवा पच्युसँग परामर्श लिने निधो गरे। पच्युले यसबारे जोखाना हेराए र माथिल्लो बलेउ गाउँमा नौ देवता नामको शक्तिशाली देवता रहेको तर सो देवताको उचित पूजापाठ नगरिँदा गाउँवासीले त्यस्ता विनाशकारी विपत्तिहरूको सामना गर्नु परेको जानकारी स्थानीयलाई दिए। ती पच्युले नौ देवताको पूजा आराधना गर्ने हो भने ती सबै समस्याहरूबाट पार पाइने सुझाव पनि दिए र पच्युको सुझाव अनुसार कत्रा कुलका भक्तो गुरुङले पहिलो पटक नौ देवताको पूजा आराधना गरी यो पवित्र धार्मिक स्थलको स्थापना गरेका थिए।
हाम्रो खतराहरू यहाँ बस्न आउँदाखेरि यहाँ चट्याङ पर्ने है, अनि यस्तो बाघ लगाइदिने, अनि बाख्रा खाने बाघले, भैँसी खाने, गाई गोरु खाने गर्थ्यो अरे। त्यो लामाहरूसित हेराएर अनि थम्ने गरेपछि चट्याङ आउने पनि बन्द भयो। अनि यस्तो बाघ आउने सब नरसिंहा है, नरसिंहा आउने सबै बन्द भयो।
अहिले नै उत्पन्न भएको होइन, 3-4 पुस्ता भइसक्यो हाम्रो दिदीबाजुले यहाँ उत्पन्न भएको। यो खास प्रचार प्रसार नभएर यो यहाँ यति थोरै ऊ भएको मात्र हो, नत्र भने यो यति शक्तिशाली देवता छ, शक्ति छ हजुर यो।
यसरी नौ देवताको पूजा आराधना गर्न थालेपछि स्थानीयले पहिले जस्तो विनाशकारी विपत्तिहरूको सामना गर्नु परेन। स्थानीयका अनुसार नौ देवता उनीहरूको एकजना पुर्खा थिए जो कुनै बेलाका महान योद्धा थिए। उनी दैविक शक्ति प्राप्त असामान्य मानव थिए। नौ देवताको पूजा स्थलमा देवताको कुनै मूर्ति वा प्रतिमा छैन। यही विशाल ढुङ्गाको काखमा पूजा आराधनाको कार्य हुने गर्दछ। यो पूजा स्थललाई यो विशाल ढुङ्गाले चारैतिर पर्खालले झैँ घेरेको छ। सिर्फ ढुङ्गाको पूर्वतर्फको भाग खुला छ, जहाँ मुख्य पूजापाठको कार्य हुने गर्दछ। यो सिँगै एउटा ढुङ्गा हो र बडो आश्चर्यको कुरा यो छ कि यो सिँगै ढुङ्गामा 9वटा चुचुराहरू छन्। यी 9 चुचुरा 9 फरक देवताको प्रतीक हो भन्ने विश्वास गरिन्छ। यही कारणले यो देवताको नाम नौ देवता रहन गएको भनाइ छ। यहाँको पूजा विधि र तरिका अलि फरक प्रकृतिको छ। यहाँ पूजा प्रक्रियाको सुरुवातमै जिउँदो माछा चढाउने प्रचलन छ। यसो गर्नु पछाडि एउटा कारण रहेको छ। यो देवताको पूजा स्थलको ठिक मुनि जमिनभित्र ठूलो जलाशय अर्थात् पानीको ताल रहेको विश्वास छ। यो देवता जल देवता रहेकाले माछा चढाइने गरेको हो।
यो भित्र चाहिँ पहिला ताल रहेछन्, अहिले पनि ताल छन्, ताल छ, त्यो तालमाथि एकदम माछा छन्। अनि यो तालको अब तिनवटा धारा छन् है, यो ताल यो हामी तिनवटा धारा छ, तिनवटा यहाँ धारा यहाँ छन्, अब यो तिनवटा धारा छन्। अनि त्यो आधा पानी चाहिँ यता निस्किन्छन्, त्यो यहाँबाट बगेको पानी आधा चाहिँ यता हामी यो साथीहरू घरतिर तल निस्किन्छन् कि यो पानी के है। अहिले माथि बाहिर ओपनमा छैनन्, त्यसो ओपनमा नभएको कारणले सायद भक्तजनहरूले कसैले विश्वास पनि गर्ला या नगर्ला।
तेजबहादुर लामा जस्तो अरू लामाले पनि यहाँ नआएर पनि अरू अन्तै ठाउँबाट पनि तपाईँको गाउँमा यस्तो यस्तो साँचिलो देउता रहेछ, नौ देउता रहेछ, त्यो ठाउँमा त्यो भित्र पानी छ, त्यो भित्र ताल छ, अनि त्यहाँ धाराहरू छन् भनेर उहाँले त्यो माथिबाट त्यसो भन्नुभएको हुन्छ र हाम्रो तेजबहादुर लामाले पनि त्यही भन्छ।
यहाँ बोकाको बलि चढाइने गरिन्छ। गाउँका सबैजसो घर परिवारले बोकाको बलिसहित पूजा गर्ने गर्दछन्।
तपाईँहरूले पूजा गर्न आउनु, पाठै लिएर आउनु पर्ने हजुरहरू अलिकति प्रसाद, अगरबत्ती, फुलपाती लिएर आउनु, हजुरहरूलाई एकदम राम्रो हुनेछन्, राम्रो मनमसमा पुर्याइदिन्छन्। जति भी भक्तजनहरू आउँछन्, कोही चाहिँ विदेशी लाउरे, कोही इन्डियाको लाउरे, अनि कोही मलायाको लाउरे हुनुहोस् भनेर सबैले भक्कल गरेर उनीहरूले पुगेरै आएको छन्। किनकि त्यो मागेर होइन, उनीहरूले मागेर पुरा भएर बल्ल पूजा गर्न आउँछन् यहाँ।
यहाँ खास गरी वर्षको एकपटक ज्येष्ठ महिनामा धुमधामका साथ पूजा हुने गर्दछ। तर सामान्य पूजापाठको काम भने वर्षैभरि हुने गर्दछ। गाउँठाउँलाई कुनै पनि रोगव्याधि, महामारी र प्राकृतिक विपत्तिहरूबाट कुनै प्रकारको क्षति नपुगोस् भन्ने कामना गर्दै गाउँवासी मिलेर साझा वा समाजी पूजा गर्ने परम्परा सुरुवातकालदेखि नै चल्दै आएको छ र स्थानीय बासिन्दाले फरक फरक मनोकांक्षाको कामना गर्दै पूजा गर्ने चलन रहेको छ। खास गरी खेतीबाली, पशु चौपाय, शिक्षा दीक्षा, स्वास्थ्य, रोजगारी, अर्थोपार्जन लगायतका सबै पक्ष राम्रो होस् भन्ने कामना भक्तजनहरूको रहने गरेको छ।
यहाँ पूजा गरेपछि आफूले आफ्नो मनमा आँटी ताकेको पुरा सम्पूर्ण कुरा पुरा हुन्छ अनि गाउँको रोगबार हुन्छ, आफ्नो दोपाए चौपायाहरू पुरै राम्रो हुन्छ।
पहिला चाहिँ रोसै खेतीबाली हैन, वस्तुभाउ, घर व्यवहार, घर परिवारलाई जम्मालाई चाहिँ रक्षा लदे बिदले लदिउले मनमै तिन चाहिँ विश्वास त यान चाहिँ सलिन्द्र लदिवे मु हैन।
भाकालाई भने ल
भक्कलाई भने छुट्टै तिग्री पाठो न्याउलो सौलो थोले तै।
नौ देवताको दर्शन गरेपछि सबै खालका मनोकांक्षाहरू यथार्थमै पूरा हुने गरेको स्थानीय भक्तजनहरूको दावी छ।
छेउ चलायो भने ङै चाहिँ सरकारी जागिर भिन्दा चाहिँ योइ हैन, कान्छा चलायो भने चाहिँ याइदले भने तोकोसम्म कमाइ छाउले मु। अनि ङैमी फेरि पनि नखाएपछि ङैमी तिर ङै कुल्यानालाई चोखो पानी थेन्द्र पनि ngam चोतो बेन तै ङै बेले मै दिम आगे बेले छाउ तै।
भक्तजनहरू यस्तै भक्तिभाव, विश्वास र श्रद्धाको कुरा गर्छन्। जीवनमा मिलेका खुसी र समृद्धिको कारण यही देवताकै आशीर्वादलाई मान्छन्। कतिले जीवन मरणको सङ्कटपूर्ण घडीमा समेत नौ देवताले प्राण बचाइदिएको भन्दै गहिरो श्रद्धा प्रकट गर्छन्।
71को लडाइँमा म त्यो याद आउँछ, नौ देवताले परमेश्वर नौ देवता मलाई रक्षा गराइदियो भने, तर हामीलाई कोही गोली लागेन, मलाई मेरो गल्लालाई मारे, मलाई मारेन। त्यहाँबाट मैले निरन्तर पूजा पनि गर्दैछौँ, मैले आँटेको पुऱ्याएँ।
यो देवताप्रति भक्तजनहरूको यस्तै आस्था र विश्वासले गर्दा यहाँ पूजा गर्न आउने भक्तजनहरूको सङ्ख्या वर्षेनी तीव्र रूपमा बढिरहेको छ। केही वर्ष अघिसम्म पूजाको दिन यहीँकै स्थानीय भक्तजनहरूको मात्रै सहभागिता हुने गरेकोमा अहिले आएर आसपासका समुदायबाट पनि देवताको दर्शनका लागि भक्तजनहरू आउन थालेका छन्।
साँचिलो देवता नमो देवता भिदले मादी दिइ त न्योए। अब तार न्योए भने विषय मादिउ जसोले भने न्योलाई भने सुरक्षालाई भिर विश्वास लदिमु वा। तर न्योइ जम्मै मादी सेरबर क्याची इसर मिश्र भने तर देवता देवी निकै साँचिलो मनाकी भिदले लौरी खाउने लै मु। तर पाठोमै भने आज बबडी याइमु वर्षिनी वा।
धर्मको प्रति आस्था र विश्वास गर्नु त सबैलाई आफ्नैमाथि भर पर्ने कुरा हो। तर मलाई यो मन्दिरले चाहिँ सोचेको जति कुराहरू, इच्छाहरू, मनोकामनाहरू पुरो भएको हुँदा मैले आज यहाँ दर्शन गर्न आएको हुँ।
नहुङ जाने पूजा गर्दाखेरि, भक्कल गर्दाखेरि मलाई राम्रो भयो र मेरो देशमा घर छ छोरा, त्यस कारणले जाने यहाँ जाने भक्कल थियो, पूजा गर्न आएको, राम्रो हुँदै गएको छ, फेरि पनि अझै पनि राम्रो होस्।
नौ देवता खालि वर्षको एक दिन पूजा गर्ने परम्परासँग मात्र जोडिएको छैन। यससँग समाजको आर्थिक, सामाजिक लगायत अरू धेरै पक्षहरू गहन रूपमा जोडिएका छन्।
यहाँका स्थानीयको दैनिकी मुख्यतया कृषिसँग जोडिएको छ। कोदो र मकै यहाँको मुख्य कृषि उत्पादनहरू हुन्। यसैगरी नजिकैको खेत र टारीहरू र बेँसीमा धान खेती लगाइन्छ। यसका साथै पशुपालनको रूपमा गाई, भैँसी, बाख्रा, कुखुरा लगायतका पशु चौपायो पाल्ने गरिन्छ र सबैको एउटै प्रार्थना हुन्छ कि यसपालाको खेतीबाली र पशु चौपायो राम्रो फस्टाइदियोस्। नौ देवताको पूजा हुने दिनलाई स्थानीयले उत्सवकै रूपमा भव्यताका साथ मनाउँछन्। यो दिन आफ्ना दाजुभाइ, चेलीबेटी र इष्टमित्रबीच भेटघाट हुने र आपसी सम्बन्धमा अझ सौहार्दता थप्ने महत्त्वपूर्ण पर्वको रूपमा स्थापित भएको छ। 2070 साल वैशाख 5 गते यो देवताको मुख्य पूजा स्थलमा शिला उत्पन्न भएको थियो। यसरी शिला उत्पन्न हुनुलाई निकै शुभ मानिन्छ। यसको प्रतिफल पनि देखिने गरेको यहाँका मुख्य पुजारी तेजबहादुर गुरुङ बताउँछन्।
2070 वैशाख 5 गते म बिहान पूजा गर्न आउँदाखेरि यहाँ अलिकति शिला देखियो। त्यसपछि 7 दिनसम्म मैले त्यो शिला निस्क्यो भने कसैसित भनेन। 7 दिन पुरा भएर 8 दिनको दिनमा यहाँ मैले 3 घन्टा यहाँ मैले तपस्या गरेँ, उहाँलाई मैले थमनै गरेछन्। कसै कसैको यहाँको गाउँको मान्छेको विश्वास थिएनन्, यहीँ उत्पन्न भएको भने विश्वास थिएन। त्यही शक्तिले अहिले आफै उत्पन्न भएर सबैले देखाइदियो। अहिले
एउटा शक्तिशाली देवता हुँदाहुँदै पनि आवश्यक प्रचार प्रसारको अभावले गर्दा नौ देवता यस क्षेत्रको ओझेलमा परेको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो।
पहिला त प्रचार प्रसारकै कमीले गर्दाखेरि अलिकति ओझेलमा पऱ्यौँ र यो देउतालाई साँच्यो भने अथवा हामीले सम्झ्यौँ भने आफूले आँटी ताकेको कुराहरू सफल भइन्छ। खेलाडी मित्रहरूले पनि कहीँ पनि जस्तै आफ्नो खेल देखाउन अथवा गेमको लागि प्रतिस्पर्धामा उत्रिनको लागि गइन्छ। खेलाडी साथीहरूले पनि नौ देवतालाई साँचेर नै अगाडि बढ्दाखेरि अहिलेसम्म 7-8 वर्षको यो अन्तरालमा सायद कुनै ठाउँमा हार बेहोर्नु परेको अवस्था देखिँदैन।
यस ठाउँसम्म पुग्नका लागि सहज सडक सुविधा नहुँदा भक्तजनहरू केही समस्यामा पर्ने गरेका छन्। खानेपानीको धारो, विद्युत लाइन र घामपानीबाट जोगिनका लागि सानो प्रतीक्षालयको निर्माण गरिएको भए तापनि यी भौतिक संरचनाहरू पर्याप्त छैनन्। आफ्नै गाउँबस्तीको शक्तिशाली देवताको यो तीर्थस्थलको समुचित विकासका लागि स्थानीय भक्तजनहरू जुनसुकै त्याग र मेहनत परिश्रम गर्न पनि तयार छन्।
न्यौ देवताको सँगमा मेरो 3-4 सुरका जग्गा थियो, तर न्यौ देवतालाई अलिकति सौरो भयो भनेर के अरे जग्गा माग गरेर मैले चाहिँ यहाँ प्रतीक्षालयको लागि मैले 15-16 हात चाहिँ मैले दिइराखेको छ, बनाएको पनि छ। के के चाहिन्छ मैले दिन्छु, आफ्नो पासमा भएको चिज मैले नौ देवताको नाममा मैले दिन्छु।
अझै भने यो चुरै छले घेरा मारी तले मिटियो बन्दोबस्त भने लब्री न्योइ दिँदै अनि मन्दिर क्री भने न्योइ लब्री विशेष चढाइ पढाइ लौ मन्दिरै भने न्योइ लल योइ बि अझै भने रसै सैलाई भने चित्त ताउलाई देउतै भने अझै माथि मल्की भ्यू भावनासम्म मै दिउँ वा।
ओझेलमा परेका यस्ता स्थानहरूको समुचित विकास गरी धार्मिक पर्यटन प्रवर्धन मार्फत समुदायले थुप्रै लाभ लिन सक्दछन्। यसका लागि स्थानीय जनताको तदारुकताको अति खाँचो रहेको छ। यसैगरी स्थानीय सरकारले पनि यस्ता क्षेत्रहरूको पहिचान गरी आवश्यक नीति तथा कार्यक्रम तय गर्न जरुरी छ। अन्ततोगत्वा यस्तो पहलले प्रत्यक्ष वा परोक्ष रूपमा मुलुकको आर्थिक समृद्धिमा टेवा पुर्याउने निश्चित छ।